दर्शकवृन्द, कालीमाटीको स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारी ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछानेको थुनछेक बहस सोमबार पनि जारी छ। काठमाडौँ जिल्ला अदालतमा दायर भएको मुद्दामा आइतबार पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेको बयान भएको थियो। सरकारी वकिलहरूले बहस नगरेपछि आइतबार उनलाई प्रहरीको जिम्मा लगाइएको थियो। सोमबार सरकारी वकिलको तर्फबाट थुनछेक बहस पुनः सुरु भएको हो। लामिछाने विरुद्धको मुद्दा न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा बहस भइरहेको छ। उनलाई धलोटीमा छान्ने या पूर्वपक्षका लागि थुनामा पठाउने भन्ने आदेश सोमबार नै आउने सम्भावना प्रबल छ। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलन गरेको कसुरमा अभियोग पत्र दायर भएपछि लामिछाने आइतबार आफै अदालतमा हाजिर भएका थिए। सहकारी ठगीको अनुसन्धानका लागि गत कार्तिक 2 गते पक्राउ परेका उनी बिहिबार 65 लाख धलौटीमा रिहा भएका थिए। उक्त मुद्दामा लामिछानेसँगै 6 जना प्रतिवादी धलौटी रकम बुझाएर रिहा भएका हुन्। लामिछाने, छविलाल जोशी, लीला पछाइ, रामबहादुर खनाल, कृष्णबहादुर गुरुङ र आरती गुरुङले धलौटी रकम बुझाएर रिहा भएका थिए। बिहिबार पोखराबाट उनीसँगै रिहा भएका पूर्व डिआइजी छविलाल बेन्जाडे जोशी अहिलेसम्म काठमाडौँ जिल्ला अदालतमा हाजिर हुन गएका छैनन्। जिल्ला प्रहरी प्रवक्ता एसपी नवराज अधिकारीका अनुसार रविलाई अदालत लैजाने टोली तयार भइसकेको छ, तर जोशीका बारेमा केही जानकारी नभएको उनले बताए। उनलाई सम्पर्क गर्न खोज्दा उनको मोबाइल नेटवर्क कभरेज भन्दा बाहिर रहेको सङ्केत आयो। वाट्सएप कल रिसिभ भएन। उनी पनि पोखरामा सञ्चालित सूर्यदर्शन सहकारी ठगी मुद्दामा रविसँगै बिहिबार रिहा भएका थिए। जिल्ला अदालत काशीका न्यायाधीश नीतिज राईको इजलासले उनलाई 88 लाख धलौटीमा छान्ने आदेश दिएको थियो। अदालतको आदेशपछि उनी काठमाडौँ गएको कास्की प्रहरी स्रोतले बताएको छ। तर काठमाडौँमा प्रहरी र अदालत दुवैको सम्पर्कमा छैनन्। कास्की जिल्ला अदालतमा प्रहरीले मुद्दा पेश गर्दैमा निजहरू छुटी जाने अवस्थामा पूर्ण प्रहरीकै जिम्मा दिन माग गरेको थियो। तर अन्य जिल्लाका मुद्दाका सम्बन्धमा आफै उपस्थित हुने गरी रिहा भएका थिए। त्यसैले काठमाडौँ प्रहरीसँग उनलाई पक्राउ गर्ने आधार छैन। अदालतले उपस्थित गराउन भन्यो भने मात्र आफूहरूले खोज्नुपर्ने प्रवक्ता अधिकारीले बताए। रविको हकमा आइतबार जिल्ला अदालतमा बयान सकिएपछि पनि पुनः थुनछेक बहस सुरु नहुँदा न्यायिक हिरासतमा राख्न प्रहरी परिसर पठाएका थिए। आज थुनछेक बहस हुने सम्भावना छ। बहसपछि इजलासको आदेश अनुसार धलौटीमा छुट्ने वा पूर्वपक्षका लागि थुनामा राख्ने भन्ने निर्णय हुनेछ। दर्शकवृन्द, यस्तै समाचारका लागि च्यानललाई सब्स्क्राइब गरिरहनुहोला। यस्तै अपडेट लिएर फेरि पनि हामी आइरहनेछौँ। हस्त, अहिलेको लागि चाहिँ बिदा दिनुहोला। हस्त, नमस्कार, जय नेपाल।